तिनजना छ त अनि ठिकै हो त।
ल वाट्सअप एभ्रिबडी, सबैजनालाई good morning all the way from माल्टाको कुर्मीबाट। आज चाहिँ हाम्रो 9 दिन भइसक्यो म आएको फ्रम नेपाल। अनि अहिले चाहिँ हाम्रो दाई धन दाईबाट चाहिँ आजको हाम्रो खानपिन रेडी हुँदैछ।
भ्लगर दाजु।
मैले काटकुट गरेर रेडी गरिसकेँ अनि सुसेफ आउनेर यहाँ हाल्दै हुनुहुन्छ। सो अब के के हुन्छ हामी तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ।
यस मेरो दाजु मर्निङ मेरो दाजु है, that is one
अरू सबै राम्रै छ। यहाँ आज कृष्ण दाईको चाहिँ सरसफाइ अभियान चलिरहेको छ। क्लिन एन्ड टाइडी रुम बनाउँदै हुनुहुन्छ।
है।
अनि मलाई यो राम्रो लागेको छ कि यहाँको चाहिँ यसलाई चाहिँ ब्याकग्राउन्ड बनाएर यसो भिडियो बनाउनुपर्छ। यसको लागि चाहिँ अब म व्यवस्था गर्छु। सो अब के के पाक्छ, के के त के भन्नु, अब हाम्रो त्यही हो, सागसब्जी छैन अहिले, चिकन पाक्छ। चिकन भनेको जाँते पकाउँदैछौँ अनि जाँते त्यसमा बन्दा अनि के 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 हुन्छ है त, ल हेरौँ।
Good morning मेरो दाइ, गुड मर्निङ। मेरो भ्यू पैसा
ओके, यो मेरो मै मरीलाई लिन परदेशी आउँछ रे। ल यो चाहिँ हल्का र पिसको है। अब टक्क यसमा चाहिँ हाम्रो घरबेटीले ऊ नल्याइदिएर, मिक्सी नल्याइदिएर अदुवा लसुनको पेस्ट बनाएर हाल्नु पाएको छैन। टक्क अदुवा लसुन अनि जिराको टक्क पेस्ट हानेपछि चाहिँ दामी बास्ना पनि आउँथ्यो। ल्याइदिनु भएको छैन। अलराइट अलराइट ल्याइदिन्छु, अलराइट अलराइट भनेर मात्रै आउँदै पछि भनेर जान्छन् है, ल्याएको चाहिँ छैन बुढोले। ल यस्तो चाहिँ यहाँ चाहिँ दाल रेडी भयो। यहाँ चाहिँ गेडागुडी राजमा अनि बोडीहरू मिक्स छ। यो गिजर भयो। अब यसमा चाहिँ टक्क बन्दा कटिङ गरेर म हाल्छु, किनभने बन्दा चाहिँ हाल्नुपर्ने हुन्छ कि साग पेल्नुपर्ने हुन्छ, नत्र भने जाइन्छ खेर। यहाँ टमाटर काटेको छु, यहाँ छ यस्तो छ है, हालिदिउँ न त। नमस्ते सबैजनालाई, सेवा स्वागत छ आजको खानपिनको भिडियोमा। आज हामी चाहिँ माल्टाबाट 5जना दाजुभाइ बसेर खाँदैछौँ। अब यहाँ म मात्रै अगाडि आएर छु, यता दुईजना हुनुहुन्छ, उता दुईजना हुनुहुन्छ। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। चिसो मौसम छ होला नेपालतिर, यतातिर चाहिँ अलिक न्यानै छ। न्यानो चाहिँ नेपालमा जतिको चाहिँ चिसो छैन।
के हो यो?
सबैजना न्यानो हुनुहोला। खाना खानुभएको छैन भने प्लिज पस्किनुहोस्, सँगै बसौँ खाउँ।
ल
चियर्स।
जाडो, कस्तो जाडो भएको,
आमामा दाइ, यो त भात त बरै बेसी नै हुन्छ कि कस्तो।
जाडो हो।
हेर्नुहोस् है, यो चाहिँ परदेशी खुवाइ, बिचमा के हुन्छ थाहा छैन होइन। अब नेपालमा भएको भए त खाजासाजा कता के चटपटे यताउति मोमो चाउमिन हान्नुहुन्थ्यो। यहाँ खाए भात खा, नखाए भात खा।
किन कसको लागि मामा?
ल
मेरो लागि I mean
ओहो
मामा
दादा दादा लाइफमा व्यस्त हुनुहुन्छ।
के अरे,
एक ढाड भएको
के अरे?
10
ल एक मिनट गर,
10
एक मिनट गर, म पनि खाना खान्छु। नुन चाहिँ मलाई मात्र चर्को लाग्यो कि सबैलाई चर्को लागिरहेछ?
यति बढ्यो, यति बढ्यो भात सिकाएको
हँ, तिमीले पनि छिटो भात खान थाल्यो त।
अनि अब टिममा सबै सधैँ यस्तै हुनु पऱ्यो नि त, बानी आदत हुन्छ क्या।
पनि काम लाग्यो, मलाई पनि काम लागेको छ।
के काम छ?
कपाल काटेर धेरै धेरै खाली पऱ्यो नि त, अनि उ गरेको चिप्चाउडा भयो नि मलाई।
उर्जेन तामाङ कि त यो के अरे उर्जेन के एकदम।
ओजन डाउन।
अँ सुनिता मोक्तान के छ? अँ के छ? को? ए तिमीले आएर यता लाइभ खोलेको अघि? किन किन गरेको त्यसो?
एउटा कलेजा पनि नेपाली इङ्ग्लिस मिसे।
के झ्याउ लाग्छ अब?
यो ल्याउँदाखेरि अलिकति कलेजा पनि लिएर आऊ है, थोरै एक टाइमलाई मात्रै।
के अरे?
दामी लागेको थियो एउटा।
भोलि भएपछि फेरि 2 दिन छुट्टी। आज गएर
कस्तो कति
मेरो आज गएर फेरि 2 दिन छुट्टी हो नि त फेरि।
शनिबार पछि।
गीत मार, गीत मार त।
असल त यसरी पनि छोड्ने हो अरे, एक दिन हाने पनि दुई दिन हाने पनि छुट्टी भयो भने ठिकै छ भन्ने भयो।
तिम्रो घरवाली भिडियो हो?
बिर्सेर
ए खाना त म पनि खाँदैछु।
मासु आउँछ नि त।
यत्रोसम्म पालिस thank you भन्ने नि।
ए मोक्तान हो तिम्रो लुहरू भनेको? मेरो सासू नै मोक्तान हो नि त, आफ्नो सासू
धेरै बसेको।
होइन। मेरो सासू चाहिँ तामाङे हो, ससुराले बिहा गरेपछि तामाङले बिहा गरेको यता मोक्तानमा। मैले सर डर लाग्छ शर्मिला बहिनीको आफन्त, शर्मिलाका आफन्त बहिनी, शर्मिला बहिनीको बहिनीहरू। शर्मिलाले तुक्स हान्छ त मलाई त। साँच्चीकै बहिनी हो, साँच्चीकै बहिनी हो शर्मिलाको तिमी?
भात मात्रै छ,
तुक्स हान्छ यार शर्मिलाले त यार, जल्कै लाग्छ यार।
भात थप्ने भने थपौँ छ।
गयो भने त्यही त हो नि, शर्मिला बहिनी अब फेमस हो। कसले त्यो त्यस्तोलाई हान्छ।
तपाईँ
हान्नु चाहिँ अब त्यस्तोलाई हान्ने हो है, त्यस्तोलाई हान्ने हो। त्यो चाहिँ अब होला हामीलाई। त्यही त, त्यसैलाई हान्नु हामी चाहिँ हामीसँग चाहिँ गर्नु चाहिँ धेरै सोचेको।
उता फेरि जाने हो, काम गर्ने
धन्यवाद। भातमा ड्युटी हालेको ड्युटी छ, ड्युटी हालेको
छुट्टी हो। त्यो नि म फेरि थपिहालेँ।
कहाँ छ? मलाई पो नुन चर्को लाग्यो,
दालमा अलिकति थप्दै गर्ने।
दाल मलाई हालेको हालेको छु म के
मलाई कस्तो नुन चर्को लाग्यो। यसो त अनि
शरीर तताउँछ अरे क्या, शरीर।
नुन चर्को खाएर त अनि गाह्रो हुन्छ त यार।
शरीर फुल्लिन्छ, मोटाउँछ।
के भन को निलिमा भनेको?
भात थप्ने पऱ्यो नि त। हिजो पनि खानु नगयो।
ए मोमो निर्मला बुवा।
एकदम नै होइन, सब्जी मात्रै, सब्जी मात्रै अलिकति खायो, सकियो त्यो खाना।
ल खानु न।
के त शर्मिला बहिनी त होला त तिमी, अनि के कुटेर हिँड्ने? त्यही त भनेको, शर्मिला के त बहिनी हो भनेको, ब्याक सपोर्ट गरेर आएको नि। त्यो
भरे सब पुग्यो।
फेला नपरेको मेरो। बाबा
त्यो बजायो भने कहाँ बस्यो अन्त त्यो एपिटुसी आउँछ।
कुन ग्याङ हो त्यस्तो ग्याङ चाहिँ? कुन चाहिँ हो ग्याङको नाम चाहिँ के हो? यहाँ मसँग केपी डन छ यार, के भनेको?
ओके गाइज, मैले खाना चाहिँ खाइसकेँ। अब अलिक यहाँ पछाडिबाट बोलेको बोलेको हुनुहुन्छ दाइ, अब आफ्नो टिकटकमा व्यस्त हुनुहुन्छ।
मसँग केपी डन।
रमाइलो भयो होला, रमाइलो मानिदिनु भयो भन्ने मलाई पूर्ण विश्वास छ। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म बिहान ब्लग्सलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई।